नमस्कार, म स्रष्टा पदयात्रामा चाहिँ नियमित, यो घुम्ती कवि गोष्ठीमा चाहिँ भ्याएसम्म नियमित हो। बोडेको कार्यक्रम शीतल दाईको जन्म महिनामा पर्ने र अघिल्लो पटक पनि जोइन गरेको थिएँ, उहाँको घरमै भएको थियो कार्यक्रम, रमाइलो थियो। मैले चाहिँ यो काठमाडौँ उपत्यकाको असारे भाकालाई संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छु र आज असारे भाकाकै एउटा रचना गीत सुनाउँछु। अस्ति फागुन 6 गते नेपालको पहिलो गणतन्त्रवादी कवि युद्धप्रसाद मिश्रको स्मृति दिवस मनाइयो। अलिकति युद्धप्रसाद मिश्रलाई सम्झेर अलिकति बोडे निलबा राईको कुरा र अलिकति रमाइलो हाम्रो कार्यक्रम, त्यसपछि हामी सँगै सहभोजन गर्ने चलन, खाना खाने कुरालाई जोडेर मैले बनाएको छु। तिमीले र हामीले झट्टै कुरा गर्ने, चट्टै छिन्यो फोनको तार, निलबा राईको गजुर छैन हजुर, मोबाइल छैन हजुर, छिन्यो चट्टै फोनको तार। साहित्यका पाठक बोडे आएका दर्शक सबलाई गरे नमस्कार। एकी भने भो कि भन्नै पर्ने हो कि, पहिले सबलाई नमस्कार। आकाश ढाक्ने रवि युद्ध प्रसाद कवि, रक्त क्रान्ति स्वागत छ। कुरा बुझ्यौ आमा यिनका कवितामा, राको जोस्ने तागत छ। लोकछन्दमै जम्थे युद्ध प्रसाद भन्थे, भोका नाङ्गा जुटौँ है। राजा शासन फाल्न सिंहासन नै ढाल्न, जर्याक जुरुक उठाउँ है। हात्तीमाथि हौद, चाबेलमाथि बौद्ध, नैकापमाथि मच्छे गाउँ। युद्ध प्रसाद मञ्चमा सेलिब्रेटी धेरै, युद्धै लड्ने को को छौँ। कता पर्यो घर हाम्रो पाको सर, सभापति हुनुभयो। प्रतिष्ठानको अफिस काठमाडौँमै सर्यो, यता छेउकी कुनु भो। अलिकति हामी युद्धप्रसाद मिश्रको कार्यक्रम गाउँ गाउँमा गर्थ्यौँ, सहरतिर केन्द्रित भएर गाउँलेको गुनासो है। यो मैले भनेको कुरो सही हो भन्ने कुरालाई पनि गीतमा पुष्टि गर्दाखेरि, अपुङ्गोको रेखी ढाँट्या भएदेखि झिङ्गा मच्छड भस्मै होस्, भुसको डोरी बाटी राया सागको बोटमा पाता फर्काइदिनुहोस्, तातो जेरी 2 पाउ लड्डु गुदपाक 3 पाउ साथमै राखिदिनुहोस्। त्यति गर्दै अहिले ढाँट्दिनँ म कहिले, कुरा बुझिलिनुहोस्। जाडो जाडो महिना छ, चिया पनि खानुपर्छ। जाउ पसले घर चिया पकाउँदै, जाउ पसले घर चिया पकाउँदै गर, चुलामाथि ओदान छ, जाडो लिन्छ सातो खानुपर्छ तातो, सेलाएको को खान्छ। निफनेर चिउरा राम्रोसित केलाउ, ढुङ्गा लाग्ला दाँतैमा। कुरा सुन्यौ सानो खैतामाको मानु, हाल अचार पातैमा। हो कि होइन तर आफै विचार गर, जिब्रो छेड्ने यही हो ठाउँ। कार्यक्रम सकौँ भान्सातिर लागौँ, तातो तातो खाजा खाउँ। मलाई चाहिँ भोक लाग्यो भएर।
पदयात्रामा गएको साह्रै मिठो खाएको, हातमा चिउरा पातमा दही, यही छुच्चो मुखले के के भन्यो होला, नरिसाउनु होला है। सम्पत्तिको नाममा एउटा बुच्चे गैँटो पँधेरीमा नफुटाउँ, यति भन्दाखेरि नरिसाउनु फेरि आउँदै गर्न नछुटाउँ। हरि सिद्धि थैव हरे शिव दैव, मण्डन ज्याम्दी बाक्लो गाउँ। भर्खरै हामी मण्डन गरेर आएको थियौँ। हरि सिद्धि थैव हरे शिव दैव, मण्डन ज्याम्दी बाक्लो गाउँ। भनिदिन्छु म पहिले हतार भयो अहिले, लौ आजलाई बिदा पाउँ। डढेलोले खायो निलबाराही रुख, सिकर मिलाउ करौती, सलाम गरौँ भने चौरी पर्या नाडी, नमस्कारै गरौँ कि। यति भने भो कि भन्नै पर्ने हो कि, नमस्कारै गरौँ कि। धन्यवाद। अनि।